सर देखाउँछु भिडियो चाहिँ मजाले, अलिकति पनि स्किप नगरेर हेर्नु होला है। यत्रो यत्रो छ पानीमा सर्लक्क डुबाएर राखिदिएको छु। कस्तो फटा मान्छे होला क्या तपाईँ।
कम्पोस्टिङ मल भनेर भन्दैछ नि, कम्पास मल भन्छ नि। ल साथीहरू, के छ तपाईँहरूको हालखबर? हेर्नुहोस् है, फेरि पनि बुढीको मेरो बुढीको मेहनतले हेर्नु यहाँ हरियाली हरियाली हेर्नु न, मान्छेलाई सन्चो नभए पनि नआऊ नआऊ भन्दा भन्दा हेर्नु न, एकदम मेहनती।
मेरो Everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म छु कतातिर भन्दाखेरि म चाहिँ आज छु बारीतिर। उता हुनुहुन्छ मेरो बुढो, पानी हाल्दै हुनुहुन्छ है। साथीहरू हजुरहरू नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने साथीहरू हजुरहरूले चाहिँ फर्स्ट च्यानल सब्सक्राइब अनि भिडियोमा कमेन्ट अनि लाइक एन्ड सेयर पनि गर्न नबिर्सिनु होला। नयाँ साथीहरू हजुरमा जस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु। आज चाहिँ छु म साथीहरू खेततिर, खेतभन्दा पनि बारीतिर, लसुन बारीतिर। कस्तो भयो कला सिस्टर, अस्ति लगाएको लसुन देखाउनुहोस् न, गोडेको पनि भन्नुभएको थियो, गोडिसकेको छु। गोडेको भिडियो चाहिँ योभन्दा अगाडि नेक्स्टमा हालेको थिएँ, त्यो परको चाहिँ छैन हालेको होइन। अघि यो साइडको चाहिँ मैले भिडियो पनि हालेको थिएन हजुरआमा र म भएर गोडेर। अनि त्यसपछि अर्को चाहिँ छैन। अनि आलुबारी पनि, आलु पनि मजाले यस्तो भइसकेको छ। अस्ति आहा कस्तो मजाले बुट्टा भरेको जस्तै मजाले आलु रोप्नु हुँदो रहेछ है तपाईँकोतिर भनेर भन्नुभएको थियो नि कतिपय साथीहरूले। ल हेर्नुहोस् त्यो बुट्टावाला आलु चाहिँ यस्तो भइसकेको छ, गोडी पनि सकेको छ यसलाई। अनि उतातिर छ जाउँ, उता बुढोले हाल्दै हुनुहुन्छ, त्यहाँ चाहिँ पानी चढ्दैन नि त, त्यही भएर। ल हजुरहरूलाई म सर सबै देखाउनेछु, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला है त गाइस। हुनुहुन्छ यहाँबाट पानी आउँदैछ, उहाँ चाहिँ सानो हो, यो सबभन्दा अगाडि रोपेको लसुन चाहिँ यत्रो यत्रो भइसक्यो है। अनि यो चाहिँ प्याज, मैले राति राति भिडियो बनाएको थिएँ नि, प्याज रोप्नु बाँकी नै छ भनेर देख्न सक्नुहुन्छ। उता मेरो बुढो पानी हाल्दै हुनुहुन्छ जौतिर, यहाँसम्म आइसकेको छ यो कालो तोरी। ल यत्रो भइसकेको छ लसुन चाहिँ, ठुलो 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 भइसकेको छ। हजुरलाई म सर देखाउँछु, भिडियो चाहिँ मजाले अलिकति पनि स्किप नगरेर हेर्नु होला है। ल यसरी मजाले पानीमा डुबाउने हो के, हामी चाहिँ यसरी लाउँछौँ। लसुनको बोट यति ठुलो ठुलो भइसकेको छ, मोटो मोटो देख्न सक्नुहुन्छ सर। यो चाहिँ पहिलाको फर्स्ट लटको। लाउने जौमा नि लगाइदिनु न बुढो, यो भरिन्छ, प्याजपट्टि गएकै छैन, प्याजपट्टि लगाइसक्ने। अनि देख्न सक्नुहुन्छ यहाँ। ल यो चाहिँ पछिल्लो लटको लसुन, मैले पछि लगाएको लसुन यो चाहिँ सानो सानै छ है। यताबाट पानी आउँदैछ। ल अस्ति यो पहिलाको त होइन, हेर्दा पनि कस्तो रहर लाग्दो भएको छ। पालुङ्गोको बोट पाकी पनि सकेको छ, देख्न सक्नुहुन्छ। उता छेउछेउमा चाहिँ पानी नजाने भएर लगाइदिँदै हुनुहुन्छ। अनि देख्नु भयो नि गाइस, यस्तो छ। ल यो चाहिँ पछि लटको हो नि त, पानी लाउनु ढिलो भएर हल्का पहेँलो पहेँलो भइसकेको छ यो चाहिँ। म चाहिँ चप्पल पनि यता फुकालेर अनि यता पानी लाउँदैछु, यसरी सर पानी लाउँदैछौँ हामी कुलोमा पानी ल्याएर। अनि छिमेकीको आलु यो चाहिँ। ल हामीहरूको पनि यता सर देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पानी लाउँदैछौँ। रोप्दाखेरि भिडियो बनाएको थियौँ, त्यसपछि त यो लसुन त हजुरलाई मैले देखाएको पनि थिइनँ नि होइन। ल यत्रो भयो। अनि अस्तिको त्यो बुट्टावाला थियो नि, बुट्टावाला चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो अलिकति पछि भयो। अनि यसपालि आलुको बिउ खासै राम्रो नभएर होला है, त्यति राम्रो भएको छैन, देख्न सक्नुहुन्छ। तोरीबारी नि पहिले फुलेर लह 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 परेको छ। ल हाम्रो बिचमा चाहिँ फेरि सुन्तला, यो चाहिँ हाम्रो तरकारी खाने र फलफुलको लागि मात्रै बनाएको, देख्न सक्नुहुन्छ परसम्म हजुरहरूले। ल हाम्रो लसुन बारी अब यहाँदेखि सर हजुरलाई देखाउँछु है, फेरि यहाँबाट सर जान्छु। यो चाहिँ पछिल्लो लटको, अनि त्यसपछि सबभन्दा अगाडि लटको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यति ठुलो ठुलो भइसकेको छ साथीहरू। मेहनतको फल मिठो हुन्छ भने चाहिँ अब तपाईँहरूलाई कतिको राम्रो फल छ। अनि त्यसपछि देखाउँला है, यत्रो यत्रो छ, पानीमा सर्लक्क डुबाएर राखिदिएको छु। उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, पानी लगाउँदै हुनुहुन्छ। छेउछेउमा चाहिँ नचढ्ने कि, अनि त्यही भएको भएर सबै थरी बिउ छ है साथीहरू हाम्रो बारीमा। ल त्यो भयो सुन्तला, यो आरु, अम्बा, आँपको बोट पनि छ, त्यो सानो हो त्यो, देख्नुभयो। अनि त्यसपछि त्यो कागती भयो, टिमुरको बोट पनि छ, एभोकाडो भयो, ऊ त्यहाँ सानो लगाएको छौँ हामीले। बुढो अस्ति ल्याएको बोटको नाम के रे?
हजुर,
जापानिज होला
जापानिज हल्लाभित। अनि यो भयो अनार, अम्बा, ओ मेटलको बोट, मेटल मतलब मेटल, कतिपय साथीहरूले चाहिँ मेटल मेटल भन्नुहुन्छ नि, के भन्नुभएको भन्नुहुन्छ नि, रुख टमाटर, रुखमा फल्ने टमाटर,
टमाटर
मेटल भन्छौँ। अनि यो चाहिँ हामीले पालोमा लगाएको, यो चाहिँ टेकिया टेकिया के भयो नि त, अनि त्यही भएर तैपनि यस्तो भएको छ। चाइनिज साग पनि लगाएको छु है मैले। यो चाहिँ हाम्रो यो खाल्टो जुठो सुठो कुहिने चिजहरू आफ्नो बारीको ल्याएर। यहाँ सुपको साग पनि देख्न सक्नुहुन्छ।
कम्पोस्ट मल भनौँ न,
हजुर,
कम्पोस्टिङ मल भन्छ।
कम्पोस्टिङ मल तयार गर्नलाई हामी आफ्नै घरको फोहोर चाहिँ दायाँ बायाँ नलगेर रोप्छौँ। अनि यो चाहिँ
सबैलाई आउने हो, मलको नाम थाहा रहेछ।
अनि तपाईँले किन त्यस्तो सिकाएको त? कस्तो फटा मान्छे होला क्या तपाईँ।
कम्पोस्टिङ मल भनेर भन्नुहुन्छ नि, कम्पास मल भन्छ नि। आफै
अनि मेटल देख्न सक्नुहुन्छ हाम्रो अघि सबै टिपेर लिएर जानुभयो नि त। अनि यति मात्रै छ, अब हरिहरि पनि फल्दैछ। जे होस् आफूलाई अचार खानको लागि चाहिँ दुःख छैन है। ल यताबाट झन् यस्तो दामी देखिँदो रहेछ। मैले फोके क्यामेराबाट भिडियो बनाउँछु भने कुन चाहिँबाट बनाएँ आफूलाई थाहा छैन फेरि। ल हाम्रो आलुबारी पनि देख्न सक्नुहुन्छ, उता हजुरहरूले देख्न सक्नुहुन्छ तोरीबारी। ल अस्ति पनि मेरो बुढोले मजाले भ्लगिङ गर्नुभएको थियो नि त नि। ओहो कला सिस्टर तपाईँको बुढोले कस्तो मजाले भ्लगिङ गर्नुहुँदो रहेछ भनिरहनु भएको थियो बुढो। सुन्नुभयो? यता thank you भन्नु न, मैले क्यामेरा तपाईँपट्टि लगिरहेको छु कि, हेर्नु न प्लिज मोटु,
हेरिरहेको छु त।
Thank you भन्नु न।
Thank you.
अनि त्यो 10 मुजा अनुहार चाहिँ किन बनाउने हो क्या?
बुढो भइयो नि त।
एकचोटि हेरिदिनु त बुढो, कस्तो राम्रो देखिरहेको थियो। वा दामी।
त्यो खाली
ल आगो नि त हामीले ऊ पनि खान पाउँछौँ के अरे, यही बेला आउँदैन क्या एपोगाडो। बुवाले बाले के पो के अरे चेपागाडा के पो बोल्थ्यो त्यो नामलाई बिर्सेँ।
हजुर।
ल देख्नुभयो गाइस हाम्रो गाउँ पनि देखाइदिन्छु है। सरर जानु होला, फेरि यो क्यामेराबाट बिस्तारै लानुपर्ने क्या, अलि धेरै फास्ट गऱ्यो भने पनि कति छिटो केही पनि नदेखिने हुने क्या। देख्न सक्नुहुन्छ सबै आलु नै आलु, तोरी आलु, लसुन, तरकारी सरकारीहरू यसो यस्तै यस्तै लगाउँछौँ। अस्ति यो उम्रिसकेर भन्दा पनि अस्ति त्यो पानी लाउने बेलामा त कस्तो राम्रो बुट्टा घोरे जस्तो देखेको थियो है। ल साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ एकछिन अब पानी लाउँछौँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, देखाउँदै जान्छौँ हामी। के साथीहरू यो त प्याज भइहाल्यो, मास्तिरबाट देखाउँदा प्याजको बोट पनि नदेख्दो रहेछ नि। यो सुपको साग कुखुराको मासुमा हालेर खान कस्तो मिठो हुन्छ नि यो सुपको साग, त्यही भएर मैले बिचबिचमा छरिदिएको छु होइन। अनि यो चाहिँ भयो छ्यापी, लसुनको त्यो छेउछेउमा छ्यापी लाउँछौँ हामी। तपाईँहरूले लाउने गर्नु भएको छ कि छैन है? हामी चाहिँ प्रायः जस्तो लसुन लगाउँदाखेरि चाहिँ यो छ्यापी यसरी छेउछेउमा लगाउने गर्छौँ क्या। अनि यहाँ हेर्नु देख्न सक्नुहुन्छ यो सुन्तलाको बोट सानो। अनि यो चाहिँ हामीले फलफुल र तरकारी मात्रै लगाउने भनेर यहाँ चाहिँ आलु पनि रोप्दैनौँ, धान पनि रोप्दैनौँ। अबको यो पछि यो आलु पछिको जुन देख्नु भएको छ नि, यो आलु रोपिसकेपछिको यो लट यो खनिसकेपछि चाहिँ हामी धान रोप्ने सिजन स्टार्ट हुन्छ। उहाँ चाहिँ गहुँ पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, मधुरो हुँदो रहेछ जुम गर्दा। ल हजुरले देख्नुभयो। अब त्यो बिचमा गएर देखाउन मिल्दैन है, यसै गरेर सरर देखाउने हो तपाईँहरूलाई। बिचमा जाउँ भने पानी यसरी लतक्कै भिजिसकेको छ, केही छैन। ल दुई लटको छ, उतापट्टिको सानै छ, यो चाहिँ छिप्पिसकेको छ। ल भयो भयो अरे, अब घर जानु पऱ्यो। ल ए नागेछ बुढो यहाँ।
ल साथीहरू, के छ तपाईँहरूको हालखबर हेर्नुहोस् है। फेरि पनि बुढीको मेरो बुढीको मेहनतले हेर्नु यहाँ हरियाली हरियाली हेर्नु न।
मेरो परिवार है
मान्छेलाई सन्चो नभए पनि now now भन्दा भन्दा हेर्नु न, एकदम मेहनती, एकदम मेहनती होइन। ज्वरो आएर मान्छे, टन्सिल भएर मान्छे नआऊ भने माने होइन।
अलि बढी नै पारिश्रमिक बेसी नै भयो नि,
ल हेर्नु है साथी, अब हेर्नु है साथीहरू, यो जौ चाहिँ सबै रोप्यो तर अलिअलि उम्रिएको छ नि, अब भोलिपर्सि यहाँ सबै उम्रिन्छ फेरि पनि।
मुखो भइसक्यो म।
हेर्नु है, हेर्नु न तोरीको फुल हेर्नु त, आहा आहा, ठ्याक्कै चाइनाको त तोरीको त्यो हुन्छ नि बगैँचामै गएको जस्तो फिल भन्छ। हेर्नु न कति राम्रो हेर्नु त।
बेज्जत। यो पानी नपुगेर हो क्या वास्तवमा, यो चाहिँ किन बाँझो राख्ने भनेर हो, यता पानी नै चढ्दैन नि त, अनि त्यही भएर यस्तो भयो।
के भन्नु, धेरै मिहिनेत गरेपछि पानी कहाँ चढ
अस्ति रोपेर अनि माइत गयौँ नि त हामी, अनि त्यसपछि पानी लाउन ढिला भएको भएर।
हो र।
उता लसुन देखाउनु न कति राम्रो भएको छ,
ए ल हेर्नु साथी, लसुन एउटा रोप्यो कतिवटा फल्यो फल्यो। हेर्नु साथी, एकदम राम्रो राम्रो
कति केजी जति रोप्यो होला भनेको बुढो?
लसुन रोप्यो होला नि 7 किलो जति, 5-6 किलो जति, 7 किलो जति रोप्यो होला होइन। हेर्नुहोस् अलिअलि यसो होइन, किन खेर फाल्ने ठाउँ स्पेस भनेर यसो अब त्यही अब फलफुलको बोट होइन। यो चाहिँ अब थाहा होला हजुरहरूलाई पनि, वडा वडामा चाहिँ आफ्नो आफ्नो यस्तो वडाहरूले चाहिँ बेला बेला चाहिँ कृषि तथा होइन यो फलफुलको चाहिँ बोटहरू बिरुवाहरू बाँडेर हुनुहुन्छ। मैले पनि ल्याएर यसरी रोपेर अम्बाहरू अनारहरू र काहीँ कतै मागेर यही त हो नि होइन, काहीँ किनेर ल्याएर यसरी लाएर जस अब आफ्नो लागि भन्दा नि यस्तो हुन्छ।
बच्चाहरूले खान खोज्यो
अब यही हो होइन, नभएको भन्दा भएको जाति हुन्छ नि त होइन, साथीहरूलाई थाहा हुन्छ नि।
अनि बच्चाहरूले खान खोज्यो भने नि हुन्छ नि त।
ल हेर्नुहोस् है, ऊ त्यो छेउको दुइटा बोट चाहिँ सुन्तला हो, त्यसपछिको अनार हो होइन, त्यसपछि एउटा निब्बाको बोट छ त्यहाँ, अनि आँपको प्लस अम्बाको बोट छ, एभोकाडो, टिमुर, हजुरहरूलाई थाहा होला अचार त लास्टै मिठो हुन्छ नि होइन। अनि त्यसपछि अनार भएको यो अम्बा फेरि अम्बा पनि 3-4 थरीको अम्बा छ होइन। अब यो ट्यामाटर भन्छ नि, ट्यामाटरको बोट हेर्नुहोस् अहिले पनि फलिरहेको छ, अचार चाहिँ खाइरहेको छौँ, लास्टै मिठो। यो नि निब्बै हो है, तर फल्न चाहिँ फलाएन, फल्छ होला होइन। अनि यस्तो सन्चो नआएको बेला नआऊ नआऊ भन्दा तिमी किन यहाँ के गर्न आएको?
अब सन्चो नहुने भने दुईचोटि त मेडिकल गएर जचाएर देखाइसक्यो, अब नगडा।
ल ठिक छ, सही। त्यसले होइन नि, आफ्नो आत्मविश्वासले बलियो र आफ्नो आत्मविश्वासले चाहिँ निरोगी हुने हो क्या होइन। बिरामी भनेर चाहिँ सधैँ चाहिँ बिरामी नै सोच्यो भने त त्यो मान्छे कहिले पनि निरोगी हुँदै हुँदैन नि, बिरामी नै भइरहन्छ होइन।
त्यही भएर त पसिना निकाल्न आएको खेतमा।
ठिक छ ठिक छ ठिक छ ठिक छ। ल भोलि पर्सि मन्दिर जाँदा जाऊ, पूजा गर न, अनि भगवान्ले आशीर्वाद जाऊ नै हो नि है।
हस्, रेगुलर पूजा गर्ने त हाम्रो घरको जौ नै हो, परेको छैन। यस्तो भयो नि आउँछ क्या यो पानी लाउनु ढिला भएको भएर।
ल साथीहरू, अनि एउटा कुरा देखाउनै बिर्सिरहेँ हेर्नु, यहाँ हाम्रो खाल्डोमा यहाँ चाहिँ अब यो घराइसीको अब यस्तो हुन्छ नि, जुन यो कुहिने चाहिँ होइन चिजहरू ल्याएर हामी आफैले बनाएर कम्पोस्ट मल भन्छ होला होइन, हामी आफैले बनाइरहेको छौँ। यसो बोट बिरुवामा हालेर यसरी चाहिँ हामीले अब यही हो मलहरू हाल्ने यही नै हो होइन।
तर पानी भरिआएको।
किनकि अब मल किन्न लास्टै महँगो छ अहिले, किनकि अब गाई भैँसी पाल्नलाई नै अब गाह्रो छ नि त, स्पेस त्यो अनुसारको चाहियो, त्यो अनुसारको चाहिँ खुवाउन सक्नु पऱ्यो होइन। यही हो हाम्रो गाउँ घर, हेर्नुहोस् है साथीहरू। अब खासै टाढा त होइन, तर यो चाहिँ अलिकति कस्तो भन्दाखेरि काठमाडौँ त काठमाडौँ अलिकति चाहिँ एडभर्टाइजिङ कम भएको ठाउँ हो। अब जस्तो कि अहिले चाहिँ हाम्रो कागेश्वरी धाम भनेपछि यहाँ अब चाहिँ नचिन्ने ठाउँ अलि कमै होला होइन, तर भए पनि अझै पनि विकास सँगसँगै अब अलिकति चाहिँ के भन्छ अरे चिरपरिचित हुँदैछ हाम्रो ठाउँ पनि है त। हेर्नुहोस् हेर्नुहोस् डाँडाहरू एकदम घुम्नको लागि होइन। जस्तो कि अब यो हाम्रो घरतिरबाट चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा जाने चाहिँ अब जस्तो कि सदरमुकाम जस्तै जोडिन्छ चिसोपानी होइन, पोखरी ड्याम होइन, अनि यहाँबाट गोसेकुण्ड पनि जानुहुन्छ मान्छेहरू यो डाँडामाथिबाट होइन। अनि जस्तो कि यहाँ अहिले चाहिँ एउटा संस्था गुम्बा खोल्नु भएको छ, त्यही माथिबाट चाहिँ त्यही बाटो हुँदै मणिचोरी ट्रेकिङको लागि एकदम राम्रो उचित एकदम राम्रो ठाउँ छ है। हेर्नु है एकदम राम्रो छ एकदम। अब जस्तो कि होइन, अब यहाँ त अब यो देख्नुभएको डाँडा हजुरले चाहिँ देख्नुभयो होला, डाँडा डाँडा चाहिँ डाँडा होइन, यो सबै प्लटिङ गरेर सबै अब कुनै समयमा चाहिँ घरै घर बन्छ होला सायद होइन, विदेशतिर जस्तै हुन्छ होला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ यो जाडो महिना
किन भन्दा खेती खास गर्न पर्ने चाहिँ त्यही हो होइन, डाँडा डाँडा घर बनाएर यो खेतीयोग्य जमिन समूहहरूलाई चाहिँ खेतमै राख्न पर्ने ठाउँमा चाहिँ अब यही त हो नि, कसैको बाध्यता कसैको अब चाहिँ यही हो होइन। सुख शान्ति त अब दुःखले भन्छ नि, सुखपछि दुःख, तर त्यो एकैचोटि आउन गाह्रो हुन्छ, त्यही भएर मान्छेहरूलाई अलिक गाह्रै छ यो कुराहरू है त साथी। ल ल उहाँ कलाजीको होइन अब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब सँगसँगै एकदम माया गरिदिनु होला है।
सिके पुगेको छ, चाँडै 1 मिलियन पुर्याइदिनुहोस् भन्नु न बुढो।
अनि हजुरहरूको अब यही हो होइन, अब सबैलाई साथ सपोर्ट गऱ्यो भने सबै कुराको चाहिँ असहज भन्ने चिज केही हुँदैन, सहजै हुन्छ होइन, राम्रो हुन्छ। यस्तै हो भन्न चाहन्छु ल है। अनि के छ तपाईँको अरू केही भन्न चाहनुहुन्छ तपाईँको केही छ तपाईँको साथीहरूलाई म्यासेज?
हजुर, मेरो चाहिँ सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला साथीहरू। अब मनो हुन लागेको छ भन्दा पनि भयो हजुर।
अनि यसमा त कमेन्ट पनि आयो होला नि त, कसै कसैको म्यासेज हेरेनौ मेरो यताउति चाहिँ रिप्लाई गरेन भन्ने, त्यस्तो चाहिँ नगर्नु होला।
तपाईँहरू सबैजनाको कमेन्टको रिप्लाई चाहिँ म एउटा भिडियो बनाएर एक दिन सबैजनाको रिप्लाई दिन्छु होइन। कतिपय साथीहरूले मलाई चाहिँ तपाईँ के भन्छ नि, कि त तपाईँ नेवार जस्तो देखिन्न, भिनाजु चाहिँ नेवार जस्तो देख्नुहुन्छ, कला दिदी तपाईँ के हो भन्नु न भन्नु। कतिजना जनाले चाहिँ हजुरले इन्टरकास्ट बिहे गर्नुभएको हो, अनि त्यति टाढोबाट कसरी भिनाजुसँग बिहे गर्नुभयो, अनि तपाईँको लभ स्टोरी पनि सुनाउनु भन्नुभएको थियो। अब आगामी दिनहरूको भिडियोमा तपाईँहरूलाई सुनाउने नै छु है त।
10,000 क्रस हुन बित्तिकै मैले हजुरहरूलाई हाम्रो लभ स्टोरी सेयर गर्छु। हुन्छ बुढो? हुन्छ भन्नु न।
त्यो त पर्सनल कहाँ त्यति हुन्छ, त्यो त मिलियन पुग्नुपर्छ, त्यतिकै हुन्छ।
अनि त्यही त मिलन पुगेपछि ल तपाईँकै सर्टमा
भइहाल्छ नि बिस्तारै त्यो। अब उहाँहरूले चाह्यो जनता के भन्छ अरे फ्रेन्ड साथीहरूले चाहिसकेपछि त्यो त होइन। अब हामी पनि मन परेको फिल्म त पाँच
साथीहरू सबैतिर पानी पुगिसक्यो, यहाँ खाल्टामा पनि भरिसक्यो। अब चाहिँ लाग्छौँ हामी घरतिर। बुढोले चाहिँ त्यहाँ हामीले मेवाको बिरुवा रोपेको थियो नि त आलीमा रेखेर आँगनको डिलमा, अनि त्यो चाहिँ मऱ्यो नि त। अनि यसो अलिक सुक्खा ठाउँमा हाम्रो हुन त यतातिर चिसो छ अलिक बेसी खासै हुने त होइन, रहर चाहिँ गर्छौँ। अब भएभरको सबैजना भन्दा पनि सबै फलफुलहरू रोप्ने।
उयहाँतिर गरौँ भने त्यहाँ
उ त्यो खाली बाटोमा हुन्छ, त्यसैमा खाल्टा खन्दिनँ। अनि त्यही सार्नको लागि गरिरहेछौँ।
यतातिर गर्नु पर्यो है, यहाँतिर। यो सुकुसाको के भन्नु बिग्रिन्छ त।
सुपको साग अब हामी घरतिर पनि लाग्छौँ होइन। यहाँ पानी पनि लगाइसकेको छौँ। अनि मैले चाहिँ फेरि भिनाजुले स्यान्डो लाएर बसिरहेको छ, तपाईँले चाहिँ किन ज्याकेट लाउनु भयो भन्नु होला। मलाई चाहिँ टन्सिल भएको छ नि त, अनि त्यही भएको भएर म चाहिँ चिसोले फेरि पनि भेट्छ भनेर चाहिँ म बाहिरतिर आउँदा चिसो हावा चलिरहेको छ नि त, त्यही भएर। अनि अनुहार पनि कस्तो देख्न सक्नुहुन्छ हजुरले, छुट्टै खालको देखिरहेको छ आफूले आफैलाई। अब चाहिँ लाग्छ साथीहरू म घरतिर। साथीहरू अब भिडियोको अन्तिमतिर नै आइसकेको छु, अब चाहिँ म लाग्छु घरतिर है त। बाई।